यो आँप कति दिन राख्नुपर्छ पानीमा? ड्रममा होइन राख्नुपर्ने?
हजुर, एक दिन अथवा 2 दिन
पानीमा राख्नु पर्यो ड्रममा।
पानीमा होइन, नुन र बेसार घोल्ने, मिसाएर ड्रममा राख्ने,
मिसाएर ड्रममा राख्नु पर्यो नि त। अनि एक दिन राखेपछि यसलाई निकालेर सुकाइन्छ।
सुकाउने, एक घाम सुकाउने, अनि त्यहाँदेखि टिपेर सफा मोल्ने,
सुकेपछि अनि यसरी नै अनि नुन खोर्सानी मसलाहरूमा चाहिँ मोल्ने, अनि मोलेपछि तेल लगाएर बयममा राखेपछि अनि घाममा सुकाउँदै खाने।
मोल्ने, तेल लाउने अनि बयममा खाँद्ने, अचार भयो।
यो छ नि त तरिका त होइन,
हजुर,
घरमा बनाउने तरिका। घरमा यसरी चाहिँ बनाएर खान सकिन्छ।
मजाले।
भनेपछि यसको धेरै बनाउन सके चाहिँ बाहिर पनि बेच्न सक्दाखेरि चाहिँ
अनि यसको अब बजार हुँदा त बेच्न सकिन्छ, अब बजार छैन यहाँ, विकट ठाउँ।
बजार भएपछि चाहिँ आम्दानीको स्रोत पनि हुने रहेछ भन्ने बुझ्यो नि त।
हजुर,
ल ठिक छ। घरमा पनि यसरी अब सिजनमा भएको आँपहरूलाई चाहिँ यसरी टिपेर चाहिँ आफ्नै घरमा बसेर खल्पी बनाएर चाहिँ
खान सकिन्छ अथवा बेच्न सकिन्छ,
आम्दानी गर्न सकिने रहेछ भन्ने कुरो पनि यो भिडियो मार्फत बुझिन्छ।
थाहा भयो
तपाईँ हामीलाई अब कतिलाई अब यसको बारेमा ज्ञान नहोला, आँप त आँपको खल्पी धेरै अब खानुभएको होला, तर कसरी बनाउने भन्ने कुराहरू तपाईँलाई खुल्दुली भएको थियो भने अब यसरी तपाईँले पनि घरै बसेर बनाउन सक्नुहुनेछ,
भन्ने कुरा थाहा भयो नि।
थाहा भयो। र यो भिडियो मार्फत तपाईँ हेर्नेहरूले चाहिँ अब यो आँप कसरी बनाइँदो रहेछ, खल्पी कसरी तयार हुँदो रहेछ भन्ने कुराहरूको अलिकति नलेज पनि थाहा हुने भयो र भिडियोलाई अचार खान पाइने भयो घरमै बसेर।
आँपको अचार पनि खान पाइने भयो,
बाहिर अरूको अब बनाएको किनेर खर्चभन्दा आफ्नै उयो बनाएको राम्रो
राम्रो हुन्छ। हुन्छ,
हुन्छ।
आफूले बनाएकोमा केमिकल हुँदैन, अब बाहिरबाट किनेर ल्याएकोमा त केमिकल हुन्छ नि त, हरेक किसिमले लगाएको हुन्छ, के के लगाएको हुन्छ। अब यहाँ केमिकल छैन, यो हामी अर्ग्यानिक हो।
ठिक छ। अब यो आँपको खल्पी खाने साथीहरूले यो भिडियो हेरेपछि पक्कै पनि लाइक गर्नुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। र तपाईँहरूले आफै आँपको खल्पी चाहिँ घरमै बसेर यसरी बनाएर खान सक्नुहुनेछ। नुन हाल्ने, तेल चाहिँ भरिहाल्ने हो
तेल अघि अब हालिसक्यो, अब भराइहाल्नुपर्छ अन्तिममा लगाइसकेर।
बट्टामा लगाएर।
होइन, सुरुमा लाउँदा पनि हुन्छ, अघि पनि एकचोटि लगाइयो, अब फेरि यसरी लाउँदा पनि हुन्छ।
तेल चाहिँ
भरिसक छ्याप्पै भित्न पाए हुन्थ्यो।
कुन तेल लाउँदा ठिक हुन्छ, तोरीको कि यस्तो जुनै पनि हुन्छ?
अब यहाँ अहिले त नभएर हो, हुँदा त तोरीको लाउँदा हुन्छ, घैला छ। अर्को यो के अरे उसको यो जयश्री।
तोरीको राम्रो हुन्छ नि। तेल त पुरै लागेछ। यसलाई यसरी सुकेर यो तयार भएको, अब यसलाई फेरि यसरी मिसाएर बनाउने खल्पी यसरी तयार हुन्छ। हस् त, धन्यवाद जानकारीको लागि।
भिडियो गर्न आउनुभएकोमा यहाँहरूलाई पनि धन्यवाद दिनु पर्ला।
धन्यवाद।